गीत अलि अगाडि नै बनाएको गीत हो।
उहुँ,
मदन सुपिक्स भाइ र साधन पराजुली भाइको शब्द, मदन सुपिक्स भाइको लयमा र एरेन्जमा होइन।
उहुँ। हजुर,
गङ्गा बहिनीले नै गाउने भनेर पहिल्यै नै तय भएको गीत हो।
हजुर।
तर बहिनीको त्यो रियालिटी सोको फाइनल नभएको कारणले गर्दाखेरि यो गीत अलिक कुरेरै बस्यौँ हामी। कालो गाजल आँखैमा डिल पारी कति बस्यौ मुटुमा खिल पारी, कालो गाजल आँखैमा डिल पारी कति बस्यौ मुटुमा खिल पारी। थाहा छ मलाई मायाले रुवाउँछ, हाँस माया हाँसेकै सुहाउँछ, हाँस माया हाँसेकै सुहाउँछ।
धेरै गर्यो मायाले बैना, मै राम्री कि राम्रो त्यो नैना। धेरै गर्यो मायाले बैना, मै राम्री कि राम्रो त्यो नैना। थाहा छ मलाई मायाले रुवाउँछ, हाँस माया हाँसेकै सुहाउँछ, हाँस माया हाँसेकै सुहाउँछ। म गीत अलिअलि गाउँथेँ।
उहुँ,
अनि हाम्रो दादा हुनुहुन्थ्यो, हाम्रो दिपेन्द्र दादा, राजकुमार दादा, अनि उहाँहरूसँग चाहिँ रामकुमार नेपाल दादाको राम्रो सम्बन्ध थियो।
सम्बन्ध
उहुँ,
अनि उहाँले सुन्नुभएछ, बहिनीले गीत गाउँछ भनेपछि उहाँले सुन्नुभएछ। अनि ओहो कस्तो गाउँदो रहेछ त हेरौँ भन्नुभयो। अनि ए राम्रो गाउँदो रहेछ ल, यस्तो प्लेटफर्म खोलेको बेलामा ट्राई गरेर त एकचोटि भन्नुभएको थियो। त्यहाँबाट त्यसरी अब के हुन्छ होइन, अब के हुँदो रहेछ भनेर मात्र ट्राई गरेको थिएँ।
उहुँ।
हिमाल हिउँ परी गयो, काछे डाफ्या चरी बसी गयो कलिको माया हो। नछोटिन गरी डोली चढाइ लैजाने हो शोभा तँलाई मेरा घर, म तेरो जीवनको साथी शोभा जान माने डर, रूपै रहेछ चन्द्र जसो शोभा जोबन जाने राम्रो, मनले सोच्याका जसो शोभा जोडी मिल्यो हाम्रो। होइ चम्पा चम्पाका बराउनी आया, होइ चम्पा होइ चम्पा चम्पाका बराउनी आया, होइ चम्पा। खेलौला देउडा चैतले मिलाइदे सुवा पैताली, खेलौला देउडा चैतले मिलाइदे सुवा पैताली, खेलौला देउडा चैतले मिलाइदे सुवा पैताली।
गीत सङ्गीत गर्नु म पनि गर्छु, सब म पनि लेख्छु होइन।
हजुर।
मेरो पुरानो गीतहरू, नारायण थानमा गीतहरू, आमाको आशीर्वादहरू लगभग सबै मेरो आफ्नै सङ्गीतहरू हो होइन।
उहुँ,
अहिलेको जमानामा बिताएको पल मिठोहरू मेरो आफ्नै सङ्गीतहरू हो तिनीहरू।
उहुँ।
अनि तर अब मैले चाहिँ के सोध्छु भन्दाखेरि एकजना राम्रो शब्द लेख्ने मान्छे होस्, राम्रो सङ्गीत गर्ने मान्छे होस्, राम्रो गाउने गायिका होस्, राम्रो गाउने गायक आफू स्वयंमै हौँ भनौँ न होइन।
उहुँ। हजुर।
अब चारजना भयो भने के हुन्छ, त्यो चारजनाले त्यो गीतलाई प्रमोसन गर्दाखेरि त्यो अलिक छरिन्छ नि। लुकी लुकी भए नि भेटौँ, हे माया भाछ मलाई कहाँ गएर याद मेटौँ। लुकी लुकी भए नि भेटौँ, हे माया भाछ मलाई कहाँ गएर याद मेटौँ।
म त पलास फुलेछु भिरैमा, हे माया कसले टिपी लाउला र शिरैमा। अर्को विकृति भनेको चाहिँ कस्तो भन्दाखेरि अब यो अब हाम्रो गीत बजारमा आइरहेछ, अर्कोले डिजे बनाएर निकालिदिरहेछ, अर्कोले के बनाएर निकालिदिरहेछ, अनि गीत एक दुई हप्ता भएको छैन लाइभ दोहोरीमा गएर गाइदिरहेछ होइन। हो, यो प्रवृत्तिहरू रोक्नुपर्ने छ। मैले यो प्रवृत्तिहरूको मैले त्यो धेरै सङ्घ संस्थाले भनिरहेको,
मलाई नेपाल आइडल जस्तो सोमा पहिलो स्थान दिनु भनेको त त्यो सानो जिम्मेवारी होइन नि। अब कसरी बुझ्नुपर्छ भने मैले चाहिँ उहाँहरूले म माथि केही देख्नु भएको भएर नै होइन, बाहिर बाहिर देशबाट आफूले कमाएको पैसाहरू होइन एकदम खर्च गरेर मलाई विनर बनाउनु भएको हो नि त। अनि जिम्मेवारी त धेरै छ दादा।
कुन गीत कतिखेर कहाँनिर चल्छ भनेर भन्न सकिँदैन। त्यो सबै त्यो दर्शक श्रोता उहाँहरू नि जीवित भगवान् हो, उहाँहरूकै हातमा हो त्यो। मेला महोत्सवमा यस्तो हुन्छ कि अब चोक चोक चोकमा महोत्सव गरिदिने होइन, अनि अब त्यो पोस्टरभरि त्यो हटाइ नहटाइ त्यो कलाकार त्यो 15 त्यो एक महिनालाई पुग्ने कलाकार त्यहीँ राखेको हुन्छ त्यो होइन।
हजुर।
अब त्यो अनि त्यो कहाँ फोटो अब त्यहाँ त्यो बनेपातिर कहाँतिर मेरो पनि फोटो देखिरहेको छु त्यहाँ।
प्यारा हाँस्ने बोल्ने दायाँ र बायाँलाई बायाँलाई उडी उडी चुप्पा छ मायालाई। प्यारा हाँस्ने बोल्ने दायाँ र बायाँलाई बायाँलाई उडी उडी चुप्पा छ मायालाई। प्यारालेको पैँछालाको पेटी पेटी काउलो पार्या जान्दिन यो केटी, ए काउलो पार्या जान्दिन यो केटी।
यतिखेर उहाँहरू दुवैजनालाई कार्यक्रम स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद उत्तम भाइ।
धन्यवाद।
आजभोलिको व्यस्तता के रहेको छ, दाइबाट सुरु गरेँ।
आजभोलि रेकर्डिङतिरै अलिकति व्यस्तै, बहिनी पनि त्यही होइन,
बहिनी के छ?
हजुर त्यही नै हो, रेकर्डिङ प्लस म्युजिक भिडियोको सुटहरू होइन।
तर बहिनी रेकर्डिङमा अलिक व्यस्त भएको देख्छु
त्यस्तो
हजुर।
मैले।
दर्शक श्रोताबाट प्रतिक्रिया चाहिँ कस्तो आएको छ?
यस्तो हो, यो गीत अलि अगाडि नै बनाएको गीत हो। मदन सुपिक्स भाइ र साधन पराजुली भाइको शब्द, मदन सुपिक्स भाइको लयमा र एरेन्जमा होइन।
हजुर
गङ्गा बहिनीले नै गाउने भनेर पहिल्यै नै तय भएको गीत हो, तर बहिनीको त्यो रियालिटी सोको फाइनल नभएको कारणले गर्दाखेरि त्यो यो गीत अलिक कुरेरै बस्यौँ हामी होइन।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा जे होस् यो गीतले दर्शक श्रोताहरूले राम्रै मन पराइदिनु भएको छ।
दर्शक श्रोताबाट चाहिँ कस्तो चाहिँ प्रतिक्रिया आइरहेको छ, यहाँलाई कस्तो लागिरहेको छ गीत?
एकदम राम्रो। हाम्रो म त सर्वप्रथम त हाम्रो दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यस्तो अब पहिल्यैदेखि चर्चा चर्चा परिचर्चा चर्चाको पनि परिचर्चामा रहनुभएको हाम्रो घमेश दादासँग चाहिँ जोडिने मौका पाएँ मैले। अनि प्लस यो गीतले चाहिँ प्लस अरू गीतहरू पनि थपेको छ। ओहो बहिनीले राम्रो गाउनु हुँदो रहेछ होइन, ल हाम्रो गीत पनि गाउनुपर्छ भन्दै धेरै राम्रो प्रतिक्रिया एकदम राम्रो आएको छ।
पुराना कलाकार बिमा कुमारी दुरादेखि लिएर अलि पछिल्लो चाहिँ
हो हो, गङ्गा सोनामसँग होइन।
गङ्गा सोनामसम्म आइपुग्दाखेरि कसरी हेर्नु भएको छ? जस्तो कि गायन लोकगीत सङ्गीतको अवस्थालाई कसरी हेर्नु भएको छ?
यस्तो हुन्छ अहिले। अब पहिला पहिला जुन फर्स्टमा भनौँ न 43-44 सालतिर, पछि अब 50 पछाडि 51 पछाडि होइन भनौँ न, त्यो बेलातिर चाहिँ अलिकति गाउँदाखेरि अब एकदम लगभग त्यो दोहोरी भन्दाखेरि 21 मिनटकै हुन्थ्यो क्या, 21 मिनटसम्म नै गाउनु पर्थ्यो क्या, अलिक गाह्रै हुन्थ्यो त्यो बेलामा होइन।
हजुर।
त्यो बेला बिचबिचमा जिगज्याग भए पनि अब त्यो फेरि बिग्रियो भने सुरुदेखि गाउनुपर्ने हुन्थ्यो। अब पछि त ट्र्याक सिस्टम आएको त अलिक पछि नै आएको हो नि त। अनि त्यस पछाडि अब अहिले चाहिँ राम्रो पनि छ होइन। अहिले चाहिँ अब एकदम उ गरेर गाउन पाइन्छ नि त, सल्लाह गरी गरिकन। अहिले चाहिँ अहिले प्रविधि राम्रो छ। अब पहिला पनि राम्रो त राम्रै हो होइन, तर अलिक धेरै मेहनत पर्थ्यो पहिला।
हजुर हजुर।
तर अहिले चाहिँ के पर्छ भन्दाखेरि अझै कसरी मिठो बनाउने भन्ने हुन्छ नि,
हजुर।
त्यही हो। तर खुसी छ बहिनीहरूसँग अब गर्न पाउँदा। अहिलेको भाइ बहिनीहरू झन् सङ्गीत बुझेर आएको हुन्छ नि त उनीहरू त होइन, सङ्गीत बुझेर आएको हुन्छ अनि झन् सजिलो हुन्छ क्या।
हजुर। अब मैले गङ्गा बहिनीसँग कुराकानी गर्न चाहेँ, जस्तो कि यहाँको साङ्गीतिक यात्रा कुराकानी गरौँ। साङ्गीतिक यात्रामा चाहिँ कसरी प्रवेश गर्नुभयो?
अब साङ्गीतिक यात्रामा गीत गाएर सुरुमा मैले पहिला हाम्रो उता सिन्धुपाल्चोकतिर त काँठे क्षेत्र भनेर चिन्नुहुन्छ सबैजनाले होइन। अनि उता चाहिँ हाम्रो यस्तो काठे गीत चाहिँ धेरै चल्छ नि त। अनि अब धेरै गाइन्थ्यो सानो हुँदाखेरि, बच्चा हुँदाखेरि। अब दादाहरूको गीत पनि गाइँदो रहेछ होइन, अब थाहा नै भएन त्यो बेला बच्चा बच्चा भइन्थ्यो होइन। मेरो अरू अरू गीतहरू पनि छन् यस्तै दादासँग गाएको जस्तै अरू गीतहरू पनि छन्। यस्तै अब सुरुमा मेरो पहिलो गीत नै यस्तै दादाको गीत जस्तै गरेर नै सुरु भएको हो कि अरू अरू गीतबाट होइन कि यो काठे गीतबाट नै सुरु भएको हो मेरो चाहिँ।
हजुर।
पहिला रामकुमार भाइहरूसँग गाएको छु होइन।
हजुर हजुर हजुर।
हजुर। अब यो मैले चाहिँ अलिकति हामीले चाहिँ यही गीतकै कुराकानी गरौँ, हाँसमा हाँसेकै सुहाउँछ, यसमा जुन दुवैजनाले सहकार्य गरेर चाहिँ बजारमा ल्याउनु भएको छ, त्यो गीतसँग त्यो सिर्जना गर्दाको क्षणलाई चाहिँ कसरी हेर्नु भएको छ दुवैजनाले?
हजुर, गीत अलिक अगाडि नै बनायो हो होइन।
हजुर।
एउटा त्यो थिम आएको थियो क्या त्यहाँ स्टुडियोमा हामी बस्दाखेरि, अनि मदन भाइले अनि यस्तो खालको छ यो के अरे थाहा छ मलाई मायाले रुवाउँछ, हाँस माया हाँसेको सुहाउँछ भनेर। अनि यो थिममा चाहिँ अब यो के भन्छ, संसार स्वार्थी छ नि त होइन, ठिकै छ अब यो छोड्दे भाइ भने जस्तो क्या, यस्तै हो अब जिन्दगी जे भए पनि हाँस माया हाँसेकै सुहाउँछ होइन, पिर गरेर के हुनु छैन होइन, आफू सन्तुष्टि हुनुपर्छ भन्ने खालको तरिकाले त्यहाँ बनाउनु त भनेर अनि साधन पराजुली भाइलाई भनेर, अनि हाम्रो एकजना वैकुण्ठ भाइ पनि हुनुहुन्छ होइन, हामी सब भएर चाहिँ अनि यस्तै खालको अब यही माया प्रेम सम्बन्धी नै अब हुन्छ नि, अलिकता केटी पनि अलिकति ढिलासम्म अब माइती घरमा बसिरहेको, बिहा नगरेको अवस्था होइन, अब त्यस्तै कथालाई बनाएर परिवेशमा अलिकति उमेर ढल्केको लेडिजहरूको लागि उमेर अनि केटाहरू जिस्काइरहेको त्यो टाइपको गीत हो।
हजुर। हजुर। हजुर हजुर। त्यो परिवेशमा उनलाई चाहिँ।
अब गङ्गा त भर्खर फुच्ची भइहाल्यो होइन, भए पनि म्याच्योर बनाएर गाइरहेको छ।
हजुर। हजुर। अब हामी यही गीतको के अन्तरा दुवैजनालाई एक एकवटा अन्तरा गाउनुको लागि मैले अनुरोध गरेँ।
हो यस्तो हो। कालो गाजल आँखैमा डिल पारी, कति बस्यौ मुटुमा खिल पारी, कालो गाजल आँखैमा डिल पारी, कति बस्यौ मुटुमा खिल पारी, थाहा छ मलाई मायाले रुवाउँछ, हाँस माया हाँसेकै सुहाउँछ, हाँस माया हाँसेकै सुहाउँछ।
ल, मैले गङ्गा बहिनीलाई पनि फेरि यही अनुरोध गरेँ।
अब धेरै गर्यो मायाले बैना, मै राम्री कि राम्रो त्यो नैना, धेरै गर्यो मायाले बैना, मै राम्री कि राम्रो त्यो नैना, थाहा छ मलाई मायाले रुवाउँछ, हाँस माया हाँसेकै सुहाउँछ, हाँस माया हाँसेकै सुहाउँछ।
आहा आहा।
Thank you.
हजुर, अहिलेको अवस्था जुन बजारको अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, विगत र अहिलेको अवस्थालाई कसरी हेर्नु भएको छ?
यस्तो हो, यो विगत भन्दा पनि अब विगत जस्तो त कहिले पनि हुँदै हुँदैन होइन। हामी त अडियो पालामा आएको मान्छे हो होइन, त्यो बेला जस्तो कमाइ पनि हुँदैन। अब अहिले त प्रोग्राम सोग्राम होला होला, अब अहिले अब विभिन्न स्टन्टहरू गरेर पैसा कमाउनु त थुप्रै छ, त्यो हामी त्यस्तो गर्न हाम्रो नैतिकताले पनि दिँदैन होइन।
हजुर।
अब हामी त दर्शक श्रोताले कति मन पराउनु भएको छ, अर्ग्यानिक भ्युज कति जान्छ, उहाँहरूले कति टिकटक बनाइदिनुहुन्छ, उहाँहरूले कति होइन, उहाँहरूको मोबाइलमा कति बज्छ, त्यो अनुसारको हुने हो।
हजुर। हजुर। हजुर।
अब त्यो धेरै अपेक्षाहरू गरेको छैन, तर गीत मन पराइदिनु भएको हुन्छ एकदमै होइन।
हजुर।
अब अहिलेको समय परिस्थितिमा प्रायः कसैको पनि अब युट्युबमा त्यति भ्युज गएको देख्दिनँ क्या, त्यो विभिन्न कहिले कहिले घटनाहरू आइरहेको हुन्छ, कहिले काण्डहरू आइरहेको हुन्छ होइन। अब त्यो हाम्रो पालामा जस्तो त जसरी पनि गीत सुन्नु मन पऱ्यो भने त अडियो त किन्नै पऱ्यो, दसैँमा एउटाले 10वटा अडियो किनेर लैजान्छ, किनकि रिल बेर थियो त्यो क्यासेटले होइन। अब त्यो बेला जस्तो कमाइ हुँदैन नि त। जस्तै 1 लाख अडियो चक्का गयो भनेदेखि 10 लाख आउँथ्यो, 10 रुपियाँ हामीले एउटा चक्का बेचे बराबर 10 रुपियाँ रोयल्टी आउँथ्यो होइन।
हजुर।
अब त्यो त्यस्तो त हुँदै हुँदैन। अहिले भनेको त्यही अब अलि राम्रो राम्रो पऱ्यो, राम्रो राम्रो भयो भने मेला महोत्सव प्रोग्रामहरूबाट हो होइन, अनि यस्तै यस्तैबाट हो। खासै अब यो गीत गाएर अब कि भयङ्करै हुनु पऱ्यो, त्यो अति नै हुनु पऱ्यो कि, अति नै भने त्यो ओभरै चल्नु पऱ्यो होइन। होइन भने अब हामीलाई त त्यो सेटिस्फाई हुने बाटो हो। हामी एउटा यो हामीले फेरि यो गीत सङ्गीत भनेको नसा हो कि त्यो छोड्न नसकेर मात्रै हो क्या होइन, यो छोड्न सकिँदैन सकिँदैन। अनि अब फेरि दर्शक अब हामीलाई त्यो धेरै माया गर्ने धेरै दर्शक श्रोताहरू त हुनुहुन्छ नि त, कहाँ हराउनु भएको, किन हराउनु भएको, कस्तो हो के हो भनेर त्यो बढी सुनिन्छ नि त। म बिचमा त 8-10 वर्ष त मैले गीत गाइनँ नि होइन।
हजुर हजुर
त्यस्तो हुँदा हुँदै अब त्यही हो। अहिले चाहिँ अब हामीले चाहिँ एउटा कन्टिन्युटी दिएको भनौँ न, कन्टिन्युटी दिएको, अनि त्यही हो प्रोग्राम सोग्राम गर्ने राम्रै हुन्छ।
हजुर। कि यहाँ अघि भन्यौँ गाउँघरदेखि नै गाउनु हुन्थ्यो भन्नुभयो, गाउँबाटै गाउँदै गाउँदा राष्ट्रिय मञ्चमा यात्रा चाहिँ यहाँको चाहिँ कतिको चुनौतीपूर्ण रह्यो, त्यसबारे जानकारी गराउनुहोस्।
मलाई त अति नै चुनौती भयो नि दादा। अब कसरी भन्नुहुन्छ भने अब म त गाउँमा यत्तिकै होइन सुनेको भरमा गएको मान्छे नि त, एकैचोटि त्यति ठुलो सोमा ब्यान्डसँग अनि साथीहरूसँग फेरि त्यति नमिल्ने, अब गाउँबाट सिधै काठमाडौँ आएको मान्छेसँग काठमाडौँको अलिकति वातावरण नै अलि नमिल्ने थियो। मलाई अलि धेरै नै चुनौती थियो, जे होस् पार गर्यो।
हजुर, यो नेपाल आइडल सिजन 6मा चाहिँ यहाँले चाहिँ विजेता पनि बन्नुभयो।
हजुर हजुर,
यसमा प्रवेश गर्ने यहाँको चाहिँ कसरी चाहिँ त्यो भनौँ न तयारी चाहिँ कस्तो रहेको थियो?
तयारी नै केही थिएन। म यस्तो भयो, म गीत अलिअलि गाउँथेँ, अनि हाम्रो दादा हुनुहुन्थ्यो, हाम्रो दिपेन्द्र दादा, राजकुमार दादा, अनि उहाँहरूसँग चाहिँ रामकुमार नेपाल दादाको राम्रो सम्बन्ध थियो।
सम्बन्ध।
अनि उहाँले सुन्नुभएछ बहिनीले गीत गाउँछ भनेपछि उहाँले सुन्नुभएछ, अनि ओहो कस्तो गाउँदो रहेछ त हेरौँ भन्नुभयो। अनि ए राम्रो गाउँदो रहेछ ल, यस्तो प्लेटफर्म खोलेको बेलामा ट्राई गर त एकचोटि भन्नुभएको थियो। त्यहाँबाट त्यसरी अब के हुन्छ होइन, अब के हुँदो रहेछ भनेर मात्र ट्राई गरेको थिएँ।
अब यहाँले चाहिँ नेपाल आइडल जुनमा चाहिँ सहभागिता जनाउनु भयो होइन सिजन 6मा, त्यो कार्यक्रममा चाहिँ पहिलो स्टेज चढ्दाखेरिको गाउनुभएको भाका भनौँ अन्तरा, तपाईँले जुन गाउनुभयो नि प्रस्तुति, त्यो प्रस्तुति
हजुर।
अनि मैले त्यो त मैले उसको नि हेरेको थिएँ कि पहिला, त्यो एउटा त्यो उता सुदूरपश्चिमको छ नि देउडा
चाहिँ सानो गर्नको लागि चाहिँ
देउडा
हो, यस्तो गाइदिएको होइन, म सक भइरहेको क्या अब
देउडा पनि बहिनीले राम्रो गाउनु। हजुर हजुर, हुन्छ, देउडै सुनाउँ न त बहिनी के
गाइदियो।
गाइदिनु।
हुन्छ।
हिमाल हिउँ परी गयो, कझे दफ्या चरी बसी गयो कलीको माया हो, नछोटिना गरी डोली चढाइ लैजाने हो शोभा तँलाई मेरा घर, म तेरो जीवनको साथी शोभा जान माने डर, रूपै रहेछ चन्द्र जसो शोभा जोबन जाने राम्रो, मनले सोच्याका जसो शोभा जोडी मिल्यो हाम्रो। होइ चम्पा चम्पाका बराउनी आया, होइ चम्पा होइ चम्पा चम्पाका बराउनी आया, होइ चम्पा। खेलौला देउडा चैतली मिलाइदे सुवा पैताली, खेलौला देउडा चैतली मिलाइदे सुवा पैताली, खेलौला देउडा चैतली मिलाइदे सुवा पैताली, मिलाइदे सुवा पैताली।
आउँदैछ है भन्नुहुन्छ, यो खुसी मलाई यति पनि लाग्छ कि दाइको गीत फेरि नयाँ आउँदैछ, त्यो अघिल्लो भन्दा झन् राम्रो के बन्दैछ भन्ने हुन्छ क्या। यसको तयारी चाहिँ कसरी जुटाइरहनु भएको छ?
यस्तो हो, अब त्यो मेरो अहिले मेरो आफ्नो च्यानल छ कि यो घमेश दुलाल युट्युब च्यानल, अनि अब त्यसलाई अब कन्टेन्ट त चाहियो। अनि फेरि अब स्टुडियोतिर के हुन्छ भने अहिले अब विशेष गरी अब अहिले चाहिँ अब गीत सङ्गीतमै लागिरहेको छु नि त। अब सानोतिनो यताउति पऱ्यो भने प्रोग्रामतिर पनि गइन्छ होइन, अनि स्टुडियोतिर जाँदाखेरि अनि यसो घरमा पनि अब हार्मोनियमतिर बस्दाखेरि अनि फेरि अब अरू अरू सङ्गीतकारहरू अरू शब्दकारहरूले पनि दाइ यस्तो यस्तो गीत चाहिँ के गर्ने भनेर त सल्लाह हुन्छ क्या स्टुडियोमा, ए ठोक्देऊ ल यसलाई झालौँ यस्तो यस्तो भनिन्छ कि। अनि त्यो जोसै जोसमा अनि आफ्नो त्यो फेरि अब ट्युनिङहरू मनपर्छ होइन, अनि त्यही भएर अब कन्टेन्ट पनि चाहिहाल्छ भनेर अनि गरिरहेको छु।
हजुर। हजुर
अहिले 5-7 वटा गीतहरू लगभग अब रेडी अवस्थामै छ, गाउनु पर्ने छ, अब बहिनीसँग नि हुन्छ होइन,
हजुर।
भइरहेछ गीतहरू।
यहाँको चाहिँ अब गीतहरू विशेष गरिकन विविध सङ्गीतकारहरूसँग चाहिँ यहाँ गीतहरू बजारमा आइरहेका छन्।
हो
विशेष गरिकन यहाँको जो जति सङ्गीतकारसँग गाइरहनु भएको छ सबै गीतहरू एकनासको भनौँ न यस्तै प्रिय खालको होइन?
हो हो, यस्तो हुन्छ। अब गीत सङ्गीत गर्नु म पनि गर्छु, सब म पनि लेख्छु होइन।
हजुर।
मेरो पुरानो गीतहरू, नारायण थानमा गीतहरू, आमाको आशीर्वादहरू लगभग सबै मेरो आफ्नै सङ्गीतहरू हो होइन। अहिलेको जमानामा बिताएको पल मिठोहरू मेरो आफ्नै सङ्गीतहरू हो तिनीहरू। अनि तर अब मैले चाहिँ के सोध्छु भन्दाखेरि एकजना राम्रो शब्द लेख्ने मान्छे होस्, राम्रो सङ्गीत गर्ने मान्छे होस्, राम्रो गाउने गायिका होस्, राम्रो गाउने गायक आफू स्वयंमै हौँ भनौँ न होइन।
हजुर।
अब चारजना भयो भने के हुन्छ, त्यो चारजनाले त्यो गीतलाई प्रमोसन गर्दाखेरि त्यो अलिक छरिन्छ नि, त्यो सबै शब्द पनि घमेश दुलालकै, सङ्गीत पनि घमेश दुलालकै होइन, स्वर पनि घमेश दुलालकै भन्दाखेरि त म एक्लैमा डिपेन्ड भयो नि त त्यो गीत त होइन।
स्वर पनि हजुर। हजुर
अनि एउटा टिम होस् भनेर पनि मेरो चाहना पनि हो त्यो मेन कुरो।
हजुर।
एउटा मेरो एउटा टिम पनि होस् भनेर पनि, अनि आफ्नो गीतहरूलाई पनि आफ्नो सङ्गीतलाई पनि बिस्तारै बिस्तारै यसो समय हेरेर मेरो फेरि अलिकति
टिम हो रियाज गरिरहेको दाइको भिडियोहरू पनि देख्न पाइन्छ।
अलिक एक्स्ट्रा टाइप हुन्छ, अब आधुनिक प्याटर्न सुन्छ होइन।
हजुर।
अनि त्यो भएर आफ्नो पनि गर्ने अनि अरू साथीहरूको पनि एकदम मनपर्छ। अनि त्यही भएर यो टिमवर्कको हिसाबले नै मैले काम गरिरहेको।
बहिनीलाई फेरि पनि सोधेँ, यो जस्तै यहाँ नेपाल आइडल सिजन 6 मा चाहिँ प्रवेश गरिसकेपछि त्यहाँबाट परिवर्तन, यहाँको जीवनमा परिवर्तन आएको कुरा चाहिँ के रहेको छ
मेरो त अब परिवर्तन पुरै लाइफ नै परिवर्तन, लाइफ नै चेन्ज हो।
होइन? राष्ट्रिय स्तरमा पहिचान बनाउनु भएको छ।
हजुर, अब यो भनेर त्यो भन्ने कुरै छैन क्या, पुरै पुरै टोटली चेन्ज। के छ र छैन त्यस्तो।
हजुर। अब हामी गीततिर लागौँ होइन। फेरि पनि मैले चाहिँ घमेश दाईद्वारा नै स्वरबद्ध भएको म त पलास भन्ने भाका यतिखेर सुन्न चाह्यौँ।
हजुर,
दाईलाई चाहिँ त्यही भाकाको केही अन्तरा गुनगुनाउनुको लागि मैले अनुरोध गरेँ।
ए हो। लुकी लुकी भए नि भेटौँ, हे माया भाछ मलाई कहाँ गएर याद मेटौँ। लुकी लुकी भए नि भेटौँ, हे माया भाछ मलाई कहाँ गएर याद मेटौँ। म त पलास फुलेछु भिरैमा, हे माया कसले टिपी लाउला र शिरैमा, हे माया कसले टिपी लाउला र शिरैमा। हजुर हजुर,
जस्तो कि घमेश दाई, जस्तो कि यो गीत सङ्गीतमा विशेष गरिकन कहिलेकाहीँ यो गीत चोरी भएको विषयमा पनि कुराहरू उठिरहेका हुन्छन्।
धेरै उठ्छ नि।
यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? जस्तो कि मेरो गीत चोरी भयो वा चाहिँ सर्जक स्रष्टाको नाम राखिएन भनेर पनि अहिले केही कलाकारहरूले चाहिँ आवाज उठाइरहेको सन्दर्भ सुनिन्छ, त्यसलाई कसरी हेर्नु भएको छ?
यस्तो हो, अब गीत अब नयाँ गीतहरूमा अलिअलि अब यो सङ्गीत बन्ने भने 7वटा सुरबाट हो होइन, त्यही भित्रबाट नोट खोजेर बनाउनु त हो नि होइन।
हजुर हजुर
चाहे जुनसुकै आज लोक पप होस्, आधुनिक होस्, जे जुनसुकै प्याटर्नको गीत, क्लासिकल गीत जुनसुकै होस् न, अब त्यो अलिकति छुनेहरू भनेको चाहिँ हुन्छ होइन। तर त्यस्तो कुराहरूमा चाहिँ अब त्यो सर्जकहरूले अब यदि मिल्न गयो, गीत मिल्न गयो भने होइन, त्यो सल्लाह गरेर हुन्छ नि, अब कति पर्सेन्टसम्म मिलेको हो, कोही कसो हो, त्यो त्यसरी सकेसम्म त्यो सुल्झाउनुपर्छ।
हजुर।
अब कतिपय साथीहरू चाहिँ कस्तो हुन्छ भने ए त्यसले के गर्छ र भनेर चाहिँ डिटो गरिदिने प्रवृत्ति हुन्छ। अब त्यस्तोहरूलाई अलिकति कारबाही पनि गर्नुपर्छ। अनि फेरि अहिले अर्को विकृति भनेको चाहिँ कस्तो भन्दाखेरि अब यो अब हाम्रो गीत बजारमा आइरहेछ, अर्कोले डिजे बनाएर निकालिदिरहेछ, अर्कोले के बनाएर निकालिदिरहेछ, अनि गीत 1-2 हप्ता भएको छैन लाइभ दोहोरीमा गएर गाइदिरहेछ होइन। हो, यो प्रवृत्तिहरू रोक्नुपर्ने छ। मैले यो प्रवृत्तिहरूको मैले त्यो धेरै सङ्घ संस्थाले भनिरहेको छु। हुन त मेरो म राष्ट्रिय सङ्गीत सङ्घको आफै संस्थापक अध्यक्ष हो होइन। अब त्यो त गर्न पाइएन नि, किनकि अर्को लाखौँ लगानी भइरहेको हुन्छ होइन। त्यो कुराहरू उठाइरहेको छु। अब यही हो, अब गीत मिल्ने भनेको त अब अलिअलि त्यो भइहाल्छ, तर त्यसमा उ गर्नु त्यो सकेसम्म सहकार्य गरेर मिलेर जानुपर्छ।
दाइले जोडिसक्नु भएको जस्तो कि वास्तविक सर्जक स्रष्टाहरूले बनाएको गीतमा चाहिँ रिमेकको नाममा चाहिँ वास्तविक सर्जक स्रष्टाको नामै उल्लेख नगर्ने कुराले पनि विवाद आइरहेको कुरा छ।
त्यस्तो पनि छ। अनि एआईबाट बनाएर हालिदिरहेको हुन्छ होइन।
हजुर
अब त्यो मेरो ओरिजिनल भोकल त भएन नि त, त्यो त एआईले बनाइदिएको भोकल हो नि होइन।
हजुर।
हो, त्यस्तो यो चिजहरूलाई हटाउनु पर्ने छ क्या। अब बिस्तारै हट्ला, देशमा अहिले राम्रै सरकार बनिरहेछ होइन, अब हामी पनि त्यसमा कोसिस गरिरहेछौँ, गीत सङ्गीत पनि केही बन्ला।
हजुर।
अहिले रोयल्टी समाज भनेर चाहिँ के समाज भनेर चाहिँ रोयल्टी उनीहरूले कसरी उठाएर खाइरहेछन् त्यसको पनि हिसाब किताब खोज्नुपर्ने छ होइन, धेरै कुराहरू छ।
अब दाइले ठ्याक्कै प्रसङ्ग पनि उठाइरहनु हाल्नुभयो, एआई, आर्टिफिसियल इन्टेलिजेन्स, यो कृत्रिम बौद्धिकताको कुराले जस्तो कि सर्जक स्रष्टालाई चाहिँ असर गर्छ कि गर्दैन?
त्यो के एआईको त त्यो सबै एउटै प्रविधि हुन्छ नि त, त्यो पहिला पहिला फर्स्ट फर्स्टमा त्यो मान्छेले हुन्छ होइन, तर त्यो वाक्क दिक्क हुन्छ कि त्यो हुँदैन नि। त्यो अब हामीले गाएको ओरिजिनल भनेको ओरिजिनल बजाएको ओरिजिनल भनेको ओरिजिनलै हो नि, तर त्यो टिक्दैन, त्यो सर्टेनली हो, सर्टेनली हो।
हजुर हजुर।
त्यही पनि त गर्न पाइएन क्या मान्छेहरूले, त्यो एआईबाट बनाएर अनि हाम्रो ट्युनिङ
हजुर
सन् 2025मा चाहिँ लोकप्रिय गायन रियालिटी सो चाहिँ यो नेपाल आइडलमा सहभागी भएपछि यतिखेर यहाँले चाहिँ जुन अब सफलता प्राप्त गर्नुभयो, त्यसपछि जिम्मेवारी चाहिँ कतिको महसुस गरिरहनु भएको छ?
हजुर।
अब योभन्दा अझ स्तरीय चाहिँ रूपमा चाहिँ प्रस्तुत गर्ने, आफ्नो प्रस्तुति राख्ने भन्ने कुरामा के छ?
जिम्मेवारी त डबल टेपरै थपिन्छ नि, किनभने म अब मलाई नेपाल आइडल जस्तो सोमा पहिलो स्थान दिनु भनेको त त्यो सानो जिम्मेवारी होइन नि। अब कसरी बुझ्नुपर्छ भने मैले चाहिँ उहाँहरूले म माथि केही देख्नु भएको भएर नै होइन, बाहिर बाहिर देशबाट आफूले कमाएको पैसाहरू होइन एकदम खर्च गरेर मलाई विनर बनाउनु भएको हो नि त। अनि जिम्मेवारी त धेरै छ दादा। अब उहाँहरूले मलाई विनर बनाइदिनु भयो, अब उहाँहरूले विनर बनाएको अनुसार मैले चाहिँ उहाँहरूलाई मिठो मिठो गीत ल्याएर होइन, अब राम्रो राम्रो काम गर्दै गएर उहाँलाई खुसी, हजुर हजुर, बनाउनु पर्नेछ।
उहाँहरूको सपनालाई साकार गर्नु पर्यो। हो, जिम्मेवारी धेरै छ बहिनीहरू,
हजुर।
धेरै छ।
अब गीतहरू जुन एक वर्षको दौरानमा चाहिँ कतिवटा गीत बजारमा आइसकेका छन्?
ला मैले त त्यो हिसाबै गरेको छैन।
थुप्रो गएको छ।
थुप्रै। विशेष गरिकन लोकगीत सङ्गीतमा पनि मौलिकताको कुरा गरौँ, मौलिकता संरक्षण सम्वर्धनमा चाहिँ कलाकारको भूमिका चाहिँ कसरी हेर्नु भएको छ?
अनि मौलिकता त अब यस्तो हो, अब अवश्य नै अब दोहोरी गीत लोकगीत, दोहोरी गीतहरू लोकगीतहरू बनाउँदाखेरि अब भन्छ नि मान्छेले रत्यौली जात्रा टार्गेट गरेर बनाएको हुन्छ नि, त्यो अनुसारले बनाउँदाखेरि जब रत्यौली जात्रा चलिसकेपछि अब त्यो कुन भेगको संस्कृतिलाई जगार्न गरे हुन्छ, अब त्यो अनुसारले चलिरहेको हुन्छ होइन।
हजुर।
अनि अब छ अहिले अलिकति अब विकृति खालको गीतहरू पनि आइरहेछ होइन, धेरै आइरहेछ नि होइन। त्यही हो, सकेसम्म आफ्नो संस्कृतिलाई बिर्सिनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता
त्यो विविध गीत गाउनुभयो होइन, लोक आधुनिक सबै गीत गाउनु भएको छ, त्यसमा पनि गीत छनौट गर्दाखेरि के कुरामा चाहिँ ध्यान दिनुहुन्छ?
अब दादाले भनेको जस्तै अब हामी कलाकार भइसकेपछि त हामीले हेर्ने भनेकै हाम्रो संस्कृति जोगाउनु पर्यो होइन। अब विकृति हुने खालको गीत गाउनु भएन, किनभने अब हामी भोलि नराम्रो हुनु भएन होइन।
हो। अनि त्यो भाइरल हुनको लागि नामको लागि त
ओके, म पनि। हजुर
नामको लागि गरेर भएन।
हामी त्यस्तो पछि लाग्नु भएन नि,
हजुर
हजुर
त्यो भएर शब्द सङ्गीतहरू हेर्छौँ, बहिनी पनि त्यही हो।
हजुर, त्यही हो दादा।
हजुर। अब सङ्गीतमा चाहिँ रमेश दाई, जस्तो कि सफलता नाप्ने मापदण्ड चाहिँ के होला?
हजुर,
सङ्गीतमा सफलताको चाहिँ नाप्ने मापदण्ड चाहिँ के हो? यो क्षेत्रमा चाहिँ कोही कलाकार सफल भयो वा चाहिँ उहाँको
अब यस्तो त्यो सबै कुन गीत कतिखेर कहाँनिर चल्छ भनेर भन्न सकिँदैन, त्यो सबै त्यो दर्शक श्रोता उहाँहरू नि जीवित भगवान् हो, उहाँहरूकै हातमा हो त्यो।
ओके
त्यो त कसरी हामीलाई त्यो माथि बनाउनु कि तल बनाउनु भन्ने चाहिँ कहिले कहिले कस्तो एक्सपेक्ट गरेको गीत हुन्छ,
हो नि।
हजुर
मेरो त्यस्तो गीतहरू कति छ, त्यो मान्छेलाई लाइभ सुनाउँदाखेरि रुन्छ मान्छे
हो नि।
हजुर हजुर
होइन, तर अब गइदिया हुँदैन, त्यस्तो हुन्छ क्या।
हजुर
त्यो सबै जीवित भगवान्हरूको हातमा।
हजुर। अब यो बहिनीलाई मैले कुरा गरेँ, जस्तो डिजिटल युगले कलाकारलाई चाहिँ अवसर बढी दिएको छ कि चुनौती?
अब दुइटै दुइटै नै हो।
हजुर, दुइटै हो है।
एकदम।
दुइटै।
त्यो त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा पनि हो। जस्तो कि
हजुर, अब दुइटै दिएको छ, त्यसलाई कसरी हामीले युज गर्ने, कसरी त्यो अनुसार कसरी चल्ने भन्नेमा भर पर्छ।
गीत सङ्गीत जस्तो सँगसँगै अब मेला महोत्सव कुरा गर्नु आजभोलि जस्तो कि कलाकारको चाहिँ एउटा आय स्रोतको एउटा बाटो पनि हो, त्यसमा सहभागिता चाहिँ दाइको सहभागिता के रहेको छ?
हजुर, छैन मेरो लगभग 0% भन्दा नि हुन्छ होइन।
हजुर
कार्यक्रममा त हिँड्दा हुन्छु गङ्गा बहिनीसँग नि हामी, तर मेला महोत्सव भन्दा नि अरू अरू अब हुन्छ नि कुनै इभेन्टहरू कुनै उसमा चाहिँ गइरहेको हुन्छौँ। मेला महोत्सवमा यस्तो हुन्छ कि अब चोक चोक चोकमा महोत्सव गरिदिने होइन, अनि अब त्यो पोस्टरभरि त्यो अटाइ नअटाइ त्यो कलाकार त्यो 15 त्यो एक महिनालाई पुग्ने कलाकार त्यहीँ राखेको हुन्छ त्यो होइन।
हजुर
अब त्यो अनि त्यो कहाँ फोटो अब त्यहाँ बनेपातिर कहाँतिर मेरो पनि फोटो देखिरहेको थिएँ, अब त्यो आफ्नो मलाई थाहै छैन फेरि होइन।
हजुर हजुर हजुर।
मैले पनि देखेको थिएँ। हो।
मैले पनि हेरेको थिएँ।
त्यस्तो हुन्छ क्या अब त्यो। अनि छैन अब मेला महोत्सवतिर अलिकति त्यस्तै अब अलिकति ग्रान्ड प्रोग्रामहरू भयो भनेदेखि अब आयोजकहरूसँग कन्ट्याक्ट गरेर गइन्छ, नत्र अहिले अब यो खासै हिँडेको छैन।
गङ्गा बहिनीको चाहिँ सहभागिता के रहेको छ?
हजुर, म त हिँडिरहेको हुन्छु।
हजुर, गइरहनु भएको छ।
हजुर।
बहिनी गएर हुन्छ।
अब हामी फेरि पनि गीततिर लागौँ दाइ। जस्तो कि अब मैले चाहिँ अब बहिनीलाई चाहिँ एउटा यहाँको गीत बेल बटम, यो गीत बजारमा आएको छ, दर्शक श्रोताले पनि अत्यधिक रुचाउनु भएको छ।
हो, यो चाहिँ हजुर धेरै नै।
त्यही भाकाको
बहिनीको पहिलो गीत भने होइन,
हजुर, मेरो पहिलो गीत हो नि।
पहिलो गीत पनि हो है यो इन्डिया नेपाल आइडल पनि।
हजुर, नेपाल आइडल जानुभन्दा एक हप्ता अगाडि आएको गीत हो यो चाहिँ। यो भनौँ न अब म लाइफमा फर्स्ट टाइम स्टुडियो टेकेको गीत हो।
हजुर, ल हुन्छ, हामी यही बेल बटमको केही अन्तरा गुनगुनाउनको लागि बहिनीलाई फेरि पनि मैले अनुरोध गरेँ।
हुन्छ, यो गीत त धेरै रुचाउनु भएको छैन, यो गीतको चाहिँ एउटा हरफ चाहिँ अति नै रुचाउनु भएको छ क्या। म त्यही चाहिँ गाउँछु, टिकटकमा अति नै भाइरल भएको थियो होइन।
हजुर,
प्यारा हाँस्ने बोल्ने दायाँ र बायाँलाई बायाँलाई ओडी ओडी चुप्पा छ मायालाई। प्यारा हाँस्ने बोल्ने दायाँ र बायाँलाई बायाँलाई ओडी ओडी चुप्पा छ मायालाई। प्यारालेको पैँछालाको पेटी पेटी काउलो पार्या जान्दिन यो केटी, ए काउलो पार्या जान्दिन यो केटी।
गीत सङ्गीतकै कुराकानी गरिरहँदाखेरि जस्तो कि अब बहिनी, जस्तो कि हाम्रो यो घर परिवारको कुराकानी गरौँ गीत सङ्गीतमा बाहिर, अब यहाँको जन्मस्थानको बारेमा, घर परिवारमा को को हुनुहुन्छ यसबारे जानकारी गराउँ।
मेरो जन्म चाहिँ सिन्धुपाल्चोकमै भएको हो। अनि घर परिवारमा चाहिँ मेरो 5जना दिदीबहिनी, एकजना दादा हुनुहुन्छ, अनि बुवा मम्मी हुनुहुन्छ। यति नै हो।
दाइ, अब यहाँलाई त सोध्दै पनि आइरहेको छौँ, सधैँ हामीले सोधिरहेको हुन्छ।
मेरो त्यो सिन्धुपाल्चोकै हो, सबैजना बुवा मम्मी परिवार सबैजना हुनुहुन्छ।
हजुर हजुर, अब यहाँको जस्तै अब पछिल्लो भनौँ न दर्शक श्रोताको चाहिँ अब हुन्छ नि दाइहरूको चाहिँ गीत के नै बजारमा आउँदैछ भन्ने हुन्छ, के छ दाइ, के के आउँदैछन् त्यसबारे जानकारी गराउनुहोस्।
मैले अघि नै भने त 5-6 वटा गीत छ कि अब कुन गीत कसरी ल्याउने भन्ने कुरो छ। अब तिज आउनु लाग्यो होइन, फेरि अब तिजको गीतहरू पनि अब त्यो सिजनल गीत हो, तिजको गीतहरू हेरिरहनु भएको हुन्छ दर्शक श्रोताले होइन।
हजुर।
फेरि अब हाम्रो गीतलाई सुन्न हेर्नु टाइम नमिल्ने हो कि भन्ने नि यसो सोचाइमा दसैँ आउनु लाग्यो, फेरि दसैँ गीत पनि ल्याउने हो कि भन्ने नि कुरो हो होइन।
हजुर हजुर
अब हेरौँ, गीत भइरहेछ। अब यो अहिले यो हाँसा माया भर्खरै लगभग 28-29 दिन त भयो यो होइन, महिना दिन होला।
हजुर, महिना दिनु होला। हजुर
यो पनि राम्रै गइरहेछ। अब हेरौँ न, अर्को पलास पनि राम्रै भइरहेछ।
हजुर
अहिले यो दुइटा छ, अब हुन्छ चाँडै हुन्छ। अब
हजुर, बहिनीको के छ गीतहरू, के छ दर्शक श्रोताको पर्खाइमा के के छ आउने होला?
छ नि दादा, टन्नै छ मेरो त झन्।
हजुर,
मेरो नेपाल आइडलको यात्रा अब भर्खर सकेपछि अब हामी कन्ट्र्याक्टमा हुँदाखेरि गाउन पाइएन, अनि अब लगभग कन्ट्र्याक्ट पनि सकिन आँट्यो। अनि त्यसपछि भएका गीतहरू चाहिँ छन् कि अब आउँदैछन्।
लगभग कतिवटा गीत चाहिँ आउँदैछन् बजारमा?
लगभग अब यो तिज अगाडि चाहिँ 3-4वटै आउँदैछ तिजको गीतहरू चाहिँ। अनि त्यसपछि चाहिँ अब हेरौँ कुन कुन आउँछ।
हजुर, अब दाइ भावी योजना चाहिँ के रहेको छ?
भावी योजना खास केही छैन, अब यो गीत सङ्गीतमै लागिरहेछ होइन। अब त्यही हो, अब अहिले बनिरहेको गीतहरूलाई कसरी राम्रो गर्ने, कसरी भिडियोहरू राम्रो गर्ने, अडियो राम्रो गर्ने, त्यही।
हजुर, यहाँको के छ बहिनीलाई मैले सोधेँ।
म त सिक्दैछु।
वास्तवमा सिकाइ पनि एउटा चाहिँ
हजुर हजुर, एकदम सिकाइ चाहिँ एकदम जरुरी हुँदो रहेछ कि हामीहरूलाई चाहिँ, किनभने केही कुराहरू नसिकिकन नजानिँदो रहेछ। म सिक्दैछु।
अब जीवन सिकाइ भोगाइ पनि हो होइन, त्यसमा पनि प्रतिस्पर्धा चाहिँ कतिको हुन्छ यहाँलाई?
हजुर,
जस्तो कि अब नयाँ नव कलाकारको रूपमा त थुप्रै कलाकारहरू अहिले आइरहनु भएको छ।
अब यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने मलाई धेरैजनाले भन्नुहुन्छ कि अब तिमी त नेपाल आइडल जितेको मान्छे, योसँग कम्पेयर हुन्छ, उसँग कम्पेयर हुन्छ, यस्तो यस्तो भन्नुहुन्छ होइन। तर मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने आफूसँग भएको ट्यालेन्ट आफूले देखाउने हो नि त होइन। अब कोहीसँग कम्पेयर गरेर त्यो बढ्ने कुरा त होइन। त्यही भएर त्यस्तो केही लाग्दैन मलाई चाहिँ। अब आफूमा जे छ त्यही निकाल्ने हो, त्यही देखाउने हो।
आहा अह
अरूसँग कम्पेयर गरेर उसले त त्यसो गर्यो मैले पनि त्यसै गर्नुपर्छ भन्ने छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब मैले अलिकति कुराकानी गर्ने प्रसङ्गमै जोड्न चाहेँ, जस्तो घमेश दाइलाई, जस्तो कि गीत सङ्गीत यात्रामा चाहिँ जुन निरन्तर रूपमा लागिरहनु भएको छ दाइले, जुन दशकौँ बिताउनु भएको छ, त्यो क्षणमा पनि एउटा कठिन मोड कुनै थियो दाइ जसलाई चाहिँ यहाँले सम्झिन चाहनुहुन्छ वा त्यो क्षण यस्तो पनि थियो भनेर?
हो हो, थियो। 43-44 सालतिर रेडियो नेपालमा छिर्न नपाउने, 2 बजेसम्म लाइभ त्यो सिंहदरबार गेटमा बस्नुपर्ने, 2 बजे पछाडि बल्ल बल्ल जान पाइन्थ्यो होइन त्यो बेलामा। अनि फेरि अब त्यो भनेको गीत पनि गाउन नपाउने, त्यो बेलामा धेरै गाउनै गाह्रो थियो नि त। अरू रेकर्डिङ गर्नु त सस्तै हुन्थ्यो, 2000 3000मा रेकर्डिङ चाहिँ हुन्थ्यो। त्यो 3000 कहाँबाट पाउनु अब, त्यो 3000 कमाउनु त के हो के हो अब, 2-3 रुपियाँ प्लेटा मोमो पाइन्थ्यो होइन।
हजुर हजुर हजुर। भनेपछि यहाँ त आफै रेडियो नेपालकै कलाकार पनि हुनुहुन्छ।
रेडियो नेपालबाटै हो हामी आएको नि, खास भने चौतारी कार्यक्रम, बालगीत कार्यक्रमबाटै आयो नि, हामी रेडियोकै उत्पादनहरू हो।
हजुर हजुर हजुर। अन्तमा रेडियो सुनेर बस्नुभएका श्रोताहरू अनि हामीले हेरिरहनुभएका दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण रेडियो यो भक्तपुर एफएम 105.4 मेगाहर्ज सुनिरहनु हुने सम्पूर्ण मेरो आदरणीय दर्शक श्रोताहरूलाई नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। यहाँहरूले धेरै माया गरिरहनु भएको छ। अब आगामी दिनमा पनि हामीले यहाँहरूको इच्छालाई मध्यनजर गर्दै हामीले सकेसम्म राम्रो गीतहरूलाई, नेपाली गीत सङ्गीतलाई राम्रो गीत लिएर आउने कोसिस गर्नेछौँ होइन। गीत सुन्दाखेरि अलिकति आफ्नो घर परिवारसँग बसेर सुन्न मिल्ने खालको गीतहरूलाई प्रायोरिटी दिनु होला। अरू त्यस्तै खालको धेरै दर्शक श्रोताहरू हुनुहुन्छ क्या, र उशृङ्खल टिकटकहरू बनाइदिने होइन, त्यो हामीलाई त्यो हेर्दा हेर्दै घरमा फुत्त हेर्दा हेर्दै त्यो अलिकति अलिक गाह्रो अवस्था नै हुन्छ होइन। गीत सङ्गीतलाई माया गरिदिनु होला, माया गरिरहनु भएको छ। र गीत सुन्दाखेरि आफ्नो आफ्नो देशको माटो सुहाउँदो खाले गीतहरू होइन, यही सुनिदिनु होला, यही भन्न चाहन्छु। र विशेष गरी अब उत्तम भाइलाई धेरै धेरै धन्यवाद। बेला बार बार मलाई मौका दिइरहनु भएको छ तपाईँको यो एफएम मार्फत बोल्नलाई है।
हजुर।
प्राविधिक रूपमा पनि दाईहरू, आदरणीय दाईहरू रवि हाडा दाई अनि राजेश हाडा दाई है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। प्राविधिक रूपमा म अब यहाँ बेला बेलामा आउने मौका पाएको छु है, एकदम एकदम धेरै धेरै धन्यवाद।
बहिनी के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई अन्तमा?
सबै दादाको कपी पेस्ट होइन। अनि लास्टमा चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो भक्तपुर एफएम सुनेर बस्नुभएको सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी जो जो सुन्नुहुन्छ सबैजनालाई चाहिँ अब के भन्ने
विशेष धन्यवाद होइन।
विशेष धन्यवाद भन्न चाहन्छु। अनि बनाइदिनु भयो
नेपाल आइडल पनि बनाइदिनु भयो होइन।
अनि मलाई यहाँ पनि बोलाइदिनु भयो। हाम्रो यहाँको सम्पूर्ण टिमलाई चाहिँ एकदम thank you so much भन्न चाहन्छु।
अनि आगामी दिनमा पनि दाइहरूसँग बसेर यस्तै प्रकारका रमाइला कुराकानी गर्न पाऊँ र आगामी दिनमा दाइहरूका र बहिनीको राम्रा गीत सृजनाहरू बजारमा आउन् होइन, त्यसपछि चर्चा परिचर्चाहरू बटुल्दै सफलताको शिखर चुमोस् भन्ने कामना पनि गर्न चाहेँ मैले चाहिँ।
हजुर।